कपिलवस्तुमा बर्षेनी एचआईभी एड्सका संक्रमितहरूको संख्या बढ्दै गएको छ। आर्थिक वर्ष २०७३-७४मा १०३ जना एचआइभी संक्रमित फेला परेका थिए। त्यस्तै जिल्लामा आर्थिक वर्ष २०७२-७३मा जम्मा ५१ जना एचआइभी संक्रमित रहेको बताइएको छ। ३५२ जनाले एआरटी औषधि लिइरहेको बताइएको छ। महाराजगञ्ज नगरपालिकामा एचआइभी परीक्षण कार्य सुरु भएको जनाएको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र एड्स हेल्थ केयर फाउन्डेसनको सहयोगमा हामी परिवर्तन नामक संस्थाले परीक्षण सुरु गरेको हो।
यो महाराजगञ्ज नगरपालिकाको अहिले यो बार्डर एरियाको नगरपालिका हो, भारत सिमानामा सटेको नगरपालिका हो। यहाँबाट धेरै थुप्रै यहाँका वासीहरू इन्डियातिर आफ्नो रोजगारीको लागि इन्डियामा जाँदै जान्छन्। अब यसका लागि यो इन्डियाबाट यो रोग सर्ने रोग हो। यसका लागि मेरो विचारमा आयो कि यो रोगको नियन्त्रणका लागि हामी केही गरौँ भन्ने एउटा भावना पैदा भयो।
वैदेशिक रोजगारी तथा निम्न आय अवस्था भएकाहरू संक्रमित भएको पाइएको छ। अन्य जिल्लाको तुलनामा कपिलवस्तुमा धेरै संक्रमित भेटिएका छन्। महाराजगञ्ज नगरपालिकामा ११०० जनालाई परीक्षण गर्दा ४ जना संक्रमित भेटिएका छन्।
प्राथमिक स्वास्थ्य केन्द्र महाराजगञ्जमा एआरटी क्लिनिक सञ्चालन भएको र त्यो कार्यक्रम सञ्चालनको लागि उद्घाटन सत्रमा हामीले एनसीएससीका डाइरेक्टर डाक्टर वासुदेव पाण्डेलाई निम्त्यायौँ।
मानिसहरू अझै पनि लाज र सामाजिक प्रतिष्ठा गुम्ने डरले एचआइभी संक्रमित भएको थाहा भए पनि नियमित स्वास्थ्य परीक्षण नगर्ने, लुकाएर राख्ने गरेको पाइएको स्वास्थ्य कर्मीहरूको भनाइ छ।
यसमा चाहिँ मैले यो कार्यक्रम मेसेज पाएअनुसार शनिबारदेखि सुरु गरेका छौँ र शनिबारका दिन हामी चाहिँ पहिला फर्स्ट कन्ट्याक्ट भनेको महिला स्वास्थ्य स्वयंसेविका, त्यसपछि हाम्रो स्वास्थ्य चौकीका सम्पूर्ण कर्मचारीहरूले परिचालन गरेर घर घरमै गएर होइन यो कार्यक्रम तपाईँहरूको लागि हो, हामी सबै तपाईँको घर घरमै आएर चाहिँ जति लुकेका केसहरू छन् एचआइभीका केसहरू, यो केसहरू हामी पत्ता लगाउन सम्पूर्ण कर्मचारीहरू चाहिँ एकदम परिचालन भएर घर घरमै गएर यो कार्यक्रम हामी सक्रिय पाइरहेका छौँ।
स्वास्थ्य मन्त्रालयको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले सार्वजनिक गरेको तथ्याङ्कमा सन् २०१६सम्म नेपालमा ५७% नयाँ संक्रमित उपचारमा आएका छन्, तर ४३%ले उपचार नपाएको तथ्याङ्कमा देखिन्छ। कपिलवस्तुबाट शनि उल्लाह धोबीको रिपोर्ट।